कोरोना महामारीको सङ्क्रमण दर न्यून भएपछि 2 वर्षमा अधिकांश नेपाली दसैँ मनाउन गाउँघर पुगेका छन्। 2 वर्ष राम्रोसँग मनाउन नसके पनि अहिले भने परिवारका सदस्य एकै ठाउँमा भेला हुनुको रमाइलो बेग्लै छ।
कोरोना महामारीको सङ्क्रमण दर न्यून भएपछि 2 वर्षमा अधिकांश नेपाली दसैँ मनाउन गाउँघर पुगेका छन्। 2 वर्ष तनावमा बिते पनि अहिले भने परिवारका सदस्य एकै ठाउँमा भेला हुनुको रमाइलो बेग्लै छ। नेपालमा रहेका वा वैदेशिक रोजगारीमा रहेकाहरूलाई कोरोनाका कारण घर फर्कन नपाएको भन्ने बहाना अघिल्ला दसैँको बेलामा थियो। तर यो वर्षको दसैँमा घर देशदेखि परदेशका नेपाली परिवारका सदस्य खोज्दै गाउँमा छन्। मलेसियाबाट फर्किनु भएका बझाङको मस्टा गाउँपालिकाका नरेश दल।
2 वर्ष पहिला विदेशमा थिए। विदेशमा हुँदाखेरि दसैँ तिहारमा घर आउन पाएन। कोरोना महामारीले गर्दाखेरि हामीले राम्रोसँग कमाई जमाई पनि गर्न पाएनौँ। अहिलेको दसैँ तिहारमा घर आउँदै गर्दाखेरि खुसी पनि लागेको छ। दाजुभाइ सबैसँग भेटघाट गर्न पाएको छ, रमाइलो भएको छ।
हुन त यसअघिका दसैँमा पनि आफन्तसँग टीका लगाउने, आशीर्वाद लिने मौका नमिलेको होइन, तर यसपालि कोरोना छ, दूरी कायम गर्नुपर्छ भन्ने मान्यता खुसी लागेको बताउँदै धनगढीबाट आउनुभएकी स्नेहा उपाध्याय।
म चाहिँ धनगढीमा पढ्छु। 2 वर्ष अगाडि हामीले कोरोनाको महामारीमा दसैँ तिहार मनाउन पाएनौँ र आज हामी चाहिँ दसैँ तिहार मनाउन पहाड आएका छौँ र हामी धेरै रमाइलो गर्दैछु। 2 वर्ष अगाडि हामीले राम्ररी दसैँ मनाउन पाएनौँ, विद्यालयहरू बन्द थिए।
दसैँको मौका पारेर कतिपय स्थानमा मेला महोत्सव पनि हुन्थे। त्यसका लागि खट्न पनि सरोकारवाला निकायदेखि कलाकारसम्मलाई खट्न अहिले सजिलो भएको छ। एकजना देउडा गायक उमाशंकर जोशी।
विगत 2 वर्ष अगाडिको कोरोनाका महामारीका कारण हामीले चाहिँ आवत जावत पनि बन्द भएको थियो, आउन जान पनि गाडी यातायातको सुविधाहरू पनि थिएन। तर यो वर्ष चाहिँ सबै दाजुभाइहरू स्वदेश विदेशबाट सबै आफ्नो घरमा चाहिँ आउन पाएका छौँ। घर परिवारसँग भेटघाट गरेर यो विजयादशमी राम्रो हर्षोल्लासका साथ मनाउन पाएका छौँ। सबैजना हामी खुसी छौँ। विजयादशमी।
बझाङमा मात्रै होइन, देशभरमा दसैँको उल्लास छ। छोटो समयको छुट्टीका लागि गाउँ आएकाहरू फेरि फर्कने सुरसार गरिरहँदा बाटोघाटोमा वर्षाका कारण भएको अवरोध, सरोकारवाला निकायको व्यवस्थाले भने उनीहरू दुखी छन्। केशव महरा, सीआईएन रेडियो खप्तड आवाज, चैनपुर, बझाङ।